नमस्ते, म विश्वराज पछलडङ्ग्या। अहिले तपाईँ देखिरहनु भएको छ यो एभरेस्ट अर्ग्यानिक एग्रो फार्म। यो एग्रो फार्म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 तेजनगरमा रहेको छ। यसको सञ्चालन लामो समय आइएनजिओमा काम गरेर अनुभव बटुल्नुभएका वीरबहादुर हमालजीले सञ्चालन गर्नुभएको यो फार्म हो। यो फार्ममा गड्यौला उत्पादन गरिन्छ र गड्यौलाबाट प्राङ्गारिक मल, जैविक मल पनि उत्पादन हुन्छ। जैविक मल विशेष गरी जमिन र वातावरण मैत्री रहेको छ। यो जैविक मल जमिनमा हालेपछि जमिन बिग्रिँदैन, बरु यसको आयु लामो हुन जान्छ। रासायनिक मल प्रयोग गर्दा जमिन बिग्रिने अहिलेको अवस्था छ र जुन जमिनमा धेरै रासायनिक मल हालिएको छ त्यसमा अबको केही वर्षपछि उब्जनी नहुने सम्भावना प्रबल छ। यसैलाई मध्यनजर गरेर आइएनजिओमा काम गरिसक्नुभएका वीरबहादुर हमालजीले यो एग्रो फार्म सञ्चालन गर्नुभएको छ। यो एग्रो फार्म मार्फत उहाँले वार्षिक 20 देखि 25 लाखको कारोबार गर्दै आउनुभएको छ। आज हामी गड्यौला र गड्यौलाको मल कसरी उत्पादन हुन्छ, यसको बजारको अवस्था के छ, के केमा प्रयोग हुन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो वीरबहादुर हमालजीलाई प्रोत्साहन गर्नका लागि, उहाँको कामलाई दिनका हौसला प्रदान गर्नका लागि यो भिडियोलाई जति सक्दो धेरै सेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम वीरबहादुर हमाल हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 स्थित यहाँ तेजनगर भन्ने ठाउँमा म बस्छु। अहिले यो चाहिँ Everest organic agro farm Nepalgunj 18 को सञ्चालक हो म चाहिँ। अनि हामीले चाहिँ नेपालगञ्ज 18मा यो जैविक मल उत्पादन गर्ने गरी यो फर्मको स्थापना गरेर काम गऱ्यौँ लामो समयदेखि। अहिले लगभग 10 वर्ष जति भयो र अहिले यो मल उत्पादन केन्द्र भनेर गड्यौली मल उत्पादन उद्योग भनेर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 यो नन्दनी टोलमा हामी अहिले छौँ। र यो खास गरी एभरेस्ट अर्ग्यानिक एग्रो फार्म स्थापना गरेर काम गर्नुको मुख्य उद्देश्य भनेको हामीले अब कृषि मूलश्च जीवनम भन्छ। कृषि कर्म गरेर अनि उत्पादन गरेनौँ भने अनि आफ्नो चाहिँ जमिन, वातावरण, वायुको कुराहरू, पानीको कुराहरू, जलको संरक्षण गरेनौँ भने समग्र चाहिँ यो वातावरण प्रतिकूलको असर हुने अनि वातावरण प्रतिकूलता भयो मात्रै भन्ने, आफूले केही पनि काम नगर्ने सन्दर्भको महसुस गरेँ मैले आजभन्दा 10 वर्ष अगाडि 2070-71तिर यो विचार मेरो मनमा आएर यो काम थालेको। खास गरी एभरेस्ट अर्ग्यानिक एग्रो फार्मले अन्य कृषकहरूले उत्पादन गरेका टमाटरहरू, अन्य केही तरकारीहरूलाई पनि सङ्कलन गरेर प्रशोधन गरेर बजारीकरण गरेर कृषकहरूलाई उत्थान गर्ने र आफैले चाहिँ यो गड्यौली मल उत्पादन गरेर अनि जमिनको चाहिने उर्वरता वृद्धिका लागि र अहिले हाल नेपालले भोगिराखेको जुन मल को जुन अभाव छ त्यसले अलिकति टेवा पुर्याउन सकिन्छ कि कम गर्न सकिन्छ कि भनेर यो पहल थालेको हो। सुरुमा 2071देखि 75-76 सालसम्म लगभग वार्षिक 50-60 क्विन्टल जति मल उत्पादन गरेर बिक्री गर्ने गरी हामीले काम गऱ्यौँ र त्यसपछिको आर्थिक वर्षमा त्यसलाई बढाएर क्षमता बढायौँ र वार्षिक लगभग 32 टन मल उत्पादन गर्ने र त्यसको बजारीकरण गर्ने गरियो र हालै त्यसलाई फेरि पनि थपेर अब लगभग वार्षिक 100 टन जति मल उत्पादन गर्ने र बजारीकरण गर्ने क्षमतामा हामी पुगेका छौँ। यो कर्ममा लाग्नुको मुख्य उद्देश्य भनेको आफैले केही आत्मनिर्भर कृषि गर्नुपर्छ अनि जस्तो अन्य विदेशी विभिन्न कम्पनीहरूले उत्पादन गरेका बिउ, उनीहरूकै मल, उनीहरूकै चाहिँ बिरुवा बोट बिरुवाको सुरक्षा गर्ने साधनहरू प्रयोग गर्दा हाम्रो कृषि चाहिँ परनिर्भर भयो र हाम्रो उत्पादकत्व घट्यो र यसरी समग्र चाहिँ कृषि प्रधान देश भनेर नामाकरणमा हामी परेका, तर चाहिँ काम कसैले नगर्ने भनेपछि आयातमुखी मात्रै अर्थतन्त्र हुँदा झन्झन गरिबी झन्झन गरिबी बढ्दै जाने यो सन्दर्भ भएको हुनाले हुन त अन्य अन्य पेसा व्यवसाय विभिन्न सामाजिक विकासका कामहरू जागिर गरेर पनि अब जीवन गुजारा त गर्न सकिने कुरा हो। तर पनि यस्तो कुराले मनमुटु नै छोएको कारणले उतातिर सामाजिक विकासको क्षेत्रलाई परित्याग गरेर यो उत्पादनको क्षेत्रमा लागेको र उत्पादनको क्षेत्रमा लाग्ने क्रममा यो गड्यौली मल जुन विषय रहेको छ, यहाँ केही विशेषताहरू पनि हामीले यहाँ राखिदिएका छौँ र हाम्रो विभिन्न प्याकेजिङको सामग्रीमा पनि किसानहरू कुनै पनि सरोकारवाला व्यक्तिहरूले संस्थाहरूले जान्न चाह्यो भने सजिलो होस् भनेर हामीले प्रचारको रूपमा पनि छापामा पनि राख्न त राखेका हुन्छौँ। तर पनि त्यो भन्नुपर्दा यो चाहिँ हाम्रै आफ्नो स्थानीय स्रोत साधनमा आधारित कच्चा पदार्थहरूको सदुपयोग गर्न सकिने। उदाहरणको लागि अब गोबर आफैमा मल होइन, मलको कच्चा पदार्थ हो। गोबर चाहिँ मलको रूपमा परिणत हुनको लागि बाहिर हाम्रो अन्य प्रक्रियाहरू छन्, एक ठाउँमा थुपार्ने, स्याउला मिसाउने अथवा खाडलमा राख्ने विभिन्न प्रक्रिया जति गर्दा पनि 5-6 महिनादेखि 9-10 महिनासम्म लाग्छ। अब त्यही कच्चा पदार्थलाई हामीले यो एउटा विशेष प्रकारको गड्यौला हुन्छ, आइस्निया फेटिडा जसको नाम हो, त्यो प्रजातिको गड्यौलालाई खुवाउने हो भने त्यसले चाहिँ नि यो गोबरमा भएको जुन गोबरको जुन क्षमता हो त्यसको 8 देखि 10 गुणा बढाइदिन्छ क्षमता। अब यसलाई किसानले पनि बुझ्ने, सबै व्यक्तिले बुझ्ने भाषामा कसरी बुझ्न सकियो भने कुनै खेतमा कुनै एउटा गरामा 10 डोका मल लाग्छ भने गोबर, अब यो गड्यौली मल 1 डोकाले पुग्ने भयो होइन, मानव 10 किलो लाग्ने ठाउँमा 1 किलोले पुग्ने भयो। यसको क्षमता यसरी अभिवृद्धि गर्ने र बिरुवाको लागि एकदम तयारी अवस्थाको खाना, हामी व्यक्तिहरूको लागि चाहिँ यो भात रेडी थालीमा पकाएर थालीमा राखिसके पश्चात खाने काम मात्रै बाँकी रहे जस्तै बिरुवाको लागि रेडी खाना पनि यसले बनाइदिने भएको हुनाले अनि सहज चाँडोमा पानीमा पनि घुलनशील हुने, बिरुवाले तुरुन्तै आज मल राख्यो भने आजैबाट भोलिबाट लिन पनि सुरु गरिहाल्ने अनि तुरुन्तै प्रतिफल पनि दिने। अनि अहिले चलिरहेको यो रासायनिक खेतीको जुन चाहिँ विविध छ, उत्पादन बढ्छ, एकदमै भोकमरी घट्छ, हाम्रो चाहिँ नि आर्थिक स्थिति सुधार हुन्छ भनेर जुन भ्रम फैलाएको छ, अनि त्यसको तुलनामा अझ यसले अझ त्यसको उत्पादन पनि बढाउने भएको हुनाले यसले उत्पादन पनि बढाउने, जमिनको चाहिँ नि उर्वरता शक्ति पनि बढाउने, वातावरणलाई पनि संरक्षण गर्ने। यतातिर रसायनले के गर्ने भयो भने केही वर्ष चाहिँ नि उत्पादन त बढे जस्तो हुन्छ, तर त्यो प्रयोगको मात्रा बढाउँदै बढाउँदै जानुपर्छ र जमिनको उर्वरा शक्ति घटाउँदै जाने, क्षयीकरण गर्दै जाने, माटोको चाहिँ प्राकृतिक रूप बिगार्दै जाने भएको हुनाले किसानलाई ठुलो क्षति भएको। 8-10 वर्ष लगातारसम्म निरन्तर चाहिँ नि यो रसायनहरूको प्रयोग मलको रूपमा विषादीको रूपमा प्रयोग गर्दै जाने हो भने पछि हाम्रो जमिन बन्जर पनि भइहाल्ने, यो खतराबाट पनि बचाउन सकिने अनेक प्रकारको फाइदाहरू भएको हुनाले अनि यसमा चाहिँ हामी अलिकति अन्य क्षेत्रमा पनि बसेर काम गर्न सक्ने, विभिन्न अभियान सञ्चालन गर्न सक्ने व्यक्तिहरू कृषिमा आइदियो भने केही प्रेरणा पनि जागोस् भन्ने हिसाबले यो काम थालिएको हो। अब 1 किलोको मात्रामा गड्यौला 2071 सालमा सुरु गऱ्यौँ हामीले। एउटा सानो यसलाई पिट भन्छौँ क्या र गड्यौला त्यो गोबर झारपात राखेर गड्यौला राख्ने ठाउँको नाम चाहिँ यो हाम्रो यो व्यवसायको क्षेत्रमा पिट भन्छ कि त्यसलाई। त्यो पिटमा राखेर काम एउटा मात्रै पिटमा 1 केजी राखेर सुरु गरेको कार्य हो। अहिले आएर हामीसँग 30वटा एउटा यसमा यो फर्ममा, 22वटा पिट यो फर्ममा, 10 फिट लम्बाइ 3 फिट चौडाइको यसमा छ सानो फर्ममा, अनि 11 फिट लम्बाइ त्यही 3 फिट चौडाइको 30वटा त्यो फर्ममा छ। लगभग अहिले त्यति बेला मल एक लटमा लगभग 2 क्विन्टल उत्पादन गर्ने गरी हामीले सुरु गरेको, अहिले एक लटमा लगभग 100 क्विन्टल अनि 160 क्विन्टल मल एक लटमा आउने गरी हामीले अहिले काम थालेका छौँ।
गड्यौला कति छन् अहिले?
अनि गड्यौलाको मात्रा यो हरेक 3 महिनामा वृद्धि भएर डबल हुने सिस्टम हो। लगभग 40 क्विन्टलको आसपासमा बिक्री वितरण गरिसकियो।
यो गड्यौला कहाँबाट ल्याउनु भएको?
अनि गड्यौला खास गरी पहिले हरेक अभियान मैले पनि त्यो इन्डियामै त्यहाँ जाँदाखेरि घुम्दाखेरि सिकेको कुरा भए हुनाले यो पिलिभित भन्ने ठाउँ छ इन्डियाको, त्यो ठाउँको साथीहरू पनि थिए मेरो, अलिकति त्यति बेला अभियान गर्दाखेरिका उनीहरूले पनि सुझाव दिया भएर त्यही पिलिभितबाट ल्याएर काम गरियो। र नेपालमा पनि त्यति बेला मैले काम गर्ने बेला चितवनमा, काठमाडौँमा कता कता छ भन्ने त सुनिएको थियो। अब यतै नजिक परेको हुनाले इन्डियाबाट ल्याएर काम गरिएको।
तपाईँले गड्यौलाको मल मात्रै बेच्नुहुन्छ कि गड्यौला पनि बेच्नुहुन्छ?
अब यस्तो छ, हाम्रो फर्म चाहिँ यो मल पनि विशेष गरी त मल उत्पादन गर्ने र किसानलाई उपलब्ध गराउने भन्ने उद्देश्यले खोलिएको हो। अब उपयुक्त वातावरण र उपयुक्त तापक्रम यदि मिलाउन सक्यौँ र आर्द्रता पानीको मात्रा मिलाउन सक्यौँ भने गड्यौलाको सङ्ख्या पर्याप्त वृद्धि हुन्छ र त्यो तरिका हामीलाई थाहा भएको हुनाले र अनि अहिले नेपाल सरकार, विभिन्न सङ्घ संस्था अनि कृषकहरूको आफ्नै पनि त्यो क्षमता अलिकति चेतना अभिवृद्धि भएर आफूले पनि यो अब आफ्नो आत्मनिर्भर कृषि कसरी गर्न सकिन्छ भन्ने उपाय खोज्दै आउँदा यो एउटा गजबको आइडिया भेटाउँछन् र आफूले पनि पाल्न थाल्ने धेरै सङ्ख्या भएको हुनाले हामीले गड्यौला पनि बिक्री गर्नुपर्ने अवस्था आयो। र अहिले त अब मल मुख्य काम त मलकै हो, तर बाई प्रोडक्टको रूपमा जुन गड्यौला बढेर आउँछ त्यसलाई चाहिँ हामी वृद्धि गर्छौँ। अलि बढी पैसा आउने भनेको गड्यौलाबाटै हो। खास गरी अलि सहरमा यो तराईतिर कृषक हो भने अलिकति यो धान गहुँ यस्तो खेती गर्ने कृषक उनीहरू चाहिँ नि अब यो मल प्रयोग गर्दा बढी बढी हाल्नुपर्छ, कम हाल्नुपर्छ भन्ने सोच भएको हुनाले अब विशेष गरी यो तरकारी खेती गर्ने, यो चाहिँ अनि कौसी खेती गर्ने, खास गरी अनि विशेष गरी यो फलफुल खेती गर्ने कृषकहरूले मात्रै प्रयोग गर्न थालेको अवस्था अहिलेसम्मको।
जिल्लाहरू भन्नु न सर, जिल्लाहरू।
र अनि त्यस अवस्थालाई मध्यनजर गर्ने हो भने यो जुम्लामा अनि अलिकति माथि अलि पहाडी हिमाली क्षेत्रमा जहाँ स्याउको खेती हुन्छ, जहाँ अन्य फलफुलहरूको खेती हुन्छ, त्यहाँ बढी मात्रामा जान्छ। लगभग 90% मल त्यतै जान्छ। 10% मल चाहिँ हाम्रो यहीँ नेपालगञ्जको चाहिँ नि यहीँ सहरी क्षेत्रमा गमलामा तरकारी खेती गर्ने व्यक्तिहरू, कौसी खेती गर्ने व्यक्तिहरूले प्रयोग गरिरहेछ।
पहिला सुरुमा
हजुर, राख्न एउटा पिट बनाएका थियौँ, लगभग 10,000 जति खर्च भयो, 12,000 जतिकोमा हामीले काम सुरु गरेको, त्यो घरायसी परियोजनको थियो।
अहिले
अहिले त लगभग हाम्रो 22 लाख जतिको लगानी छ। 22 लाख लगानीमा यो विगत 5 वर्षदेखि यताको हो। 22 लाख लगानी लगाएको ठाउँमा लगभग वार्षिक त्यही 20-25 लाखको मल र गड्यौला गरेर बजारीकरण गर्न सकिने अवस्था छ। लगभग आम्दानी वार्षिक 22देखि 25 लाखको हो।
आम्दानी कति भइरहेछ?
यो लगभग हामीले जुन दुईवटा फर्म यो स्थापना गरेछौँ यसमा लगभग 160 क्विन्टल एक लटमा आउँछ र वर्षमा 4 लट चाहिँ यो काम गर्न सकिन्छ। यो क्षेत्र जोड्ने हो भने लगभग 1.5 कट्ठा जतिको क्षेत्रफलमा हाम्रो दुईवटा फर्म फैलिएको छ। त्यतिमा त्यो मल उत्पादन हुन्छ।
एक क्विन्टल मललाई कति पर्छ प्रति किलो?
एक क्विन्टल मललाई अब छ होलसेल रेट कहिलेकाहीँ 20देखि 30को बिचमा जान्छ, अनि 20 रुपियाँदेखि 30 रुपियाँ किलोको हिसाबले हामीले बिक्री गर्छौँ।
हजुर,
अनि जुम्लामा पनि अब टनको हिसाबले जान्छ, त्यहाँ 20देखि 22मा जान्छ। हाम्रो यहाँको एग्रोभेटमा 20देखि 30को बिचमा, अनि मलको मात्रा अनि कुन प्याकमा लगेको छ, 2 केजीको जुन सानो हामीले प्याकेट बनाएका छौँ त्यसलाई अब 30 रुपियाँ नै पर्छ हामीले सप्लायरलाई दिँदाखेरि के, अनि किसानले प्राप्त गर्दाखेरि त्यसमा हाम्रो एग्रोभेटहरूले, नर्सरीहरूले, अन्य नर्सरीहरूले केही प्रफिट राखेर बेच्ने गरेको छ। अनि गड्यौला त हाम्रो अहिले ल्याउने भन्दा पनि अब सुरुमा ल्याएको त्यति बेला 2000को दरले हो नेपालमा चलिरहेको थियो।
गड्यौला कतिमा ल्याउनुहुन्छ एक केजी? एक किलोको?
इन्डियामा सस्तो पाइन्छ।
एक किलोको?
हजुर, इन्डियामा लगभग 300 रुपियाँ केजीको दरले ल्याएको, अनि अहिले चाहिँ हामीले बेच्दाखेरि 1500देखि 2000 रुपियाँ प्रति केजीको दरले हामी गड्यौला बेच्छौँ।
अरू केही छ?
हजुर,
गड्यौला कता कता बिक्री भइरहेछ?
गड्यौला विशेष गरी अब अहिले त जस्तो नेपाल, हजुर जिल्ला खास गरी अब यो बाँकेमा हाम्रो लगभग लगभग 50 जनाभन्दा बढी अलिकति यो उद्यम व्यवसाय नै गर्ने हो कि भन्ने जस्तो व्यक्तिहरूले सुरु गर्नुभएको छ।
कुन कुन जिल्ला हो नाम?
अनि हरेक वर्ष चाहिँ बाँके, बर्दिया, दाङ, सुर्खेत, यता दैलेखतिर, अनि उता बाजुरा, जुम्ला, कालीकोट, यता कैलाली, यता डडेलधुरा, डोटीसम्म हाम्रो फैलिएको छ। अनि त्यहाँको कृषकहरू खास गरी अब यहाँ बढी प्रयोग हुने त यतै बाँके बर्दियामै हो। यहाँको ज्ञान केन्द्रहरूले, कृषि विकास कार्यालयहरू भनौँ न, कृषिमा काम गर्ने सरकारी कार्यालयहरूले पनि अलिकति यो सरकारी परियोजनाहरू पनि हुन्छन् कृषकहरूलाई चाहिँ नि यो आत्मनिर्भर कृषिमा प्रोत्साहन गर्ने भनेर उहाँहरूले पनि हरेक वर्ष केही 20-50 कृषकहरूलाई सहयोगको लागि गड्यौला वितरण गर्ने, तालिमहरू उपलब्ध गराउने कामहरू गर्नुभएको छ। त्यसरी जान्छ भने अनि अन्य बाहिरका फर्म सञ्चालकहरू अनि चाहिँ उद्यमीहरू आउनुहुन्छ, तालिमको लागि आउनुहुन्छ, केही समय सिकेर अनि गड्यौलाहरू लगेर आफूले कामहरू सुरु गर्नुहुन्छ।
यो गड्यौलाको मल र गड्यौला उत्पादन गर्दाखेरि समस्याहरू के के आइपर्छन्?
त्यति बेला मुख्य गरी ध्यान दिनुपर्ने कुरा अब पानीको मात्रा कति हो।
तपाईँहरूको लागि तपाईँहरूको समस्या के छ?
हामीले यहाँ अहिले समस्या भनेको अब मल माथि के अरे जुम्लातिर अनि त्यहाँ उच्च हिमाली भागतिर चाहिँ फुजी स्याउ लाउने उद्यमीहरू सम्पर्कमा आउनुहुन्छ र उहाँहरूलाई मल बढी चाहिन्छ। एउटा ठुलो पार्टी आएको थियो, अलि बढी नै अब 400 टन मल चाहिने वर्षमा उहाँहरूलाई। अब हामीले यहाँ उत्पादन क्षमता त मैले अघि नै भनिहालेँ 160 टन मात्रै भयो होइन सबै गरेर। अनि त्यो नपुगेको हुनाले हामीले दिन सकेका छैनौँ, त्यो एउटा चुनौती हो। र अनि तर पनि हामीले जति उत्पादन गर्छौँ त्यो मल बजारीकरणमा समस्या अहिलेसम्म आएको छैन। अनि गड्यौलाको पनि आवश्यक सङ्ख्यामा कृषकहरू बढेकै भएर अब मैले यो एभरेस्ट अर्ग्यानिक एग्रो फार्मबाट यो व्यवसाय सञ्चालन गरिरहँदा चुनौती नै भयो, मेरो मल बिक्री भएन, गड्यौला बिक्री भएन, क्षति भयो भन्ने छैन। तर कृषकहरूलाई आउने चुनौतीको रूपमा यदि कुरा सोध्नु भएको हो भने अब यहाँ हामी पनि व्यवसाय गर्छौँ, घरको लागि मल त हुन्छ भनेर कृषकहरूले लग्नुहुन्छ, तर पानीको मात्रा तापक्रम यदि मिलाउन सकेन भने उहाँहरूको जसरी मैले यहाँ भनेको हामीले जुन सिकाएको हुन्छौँ त्यो तरिकाले मल उत्पादन हुँदैन र उहाँहरूलाई अलिकति निराशा आउने अनि बन्दैन क्या हो भन्ने चाहिँ आइरहेको छ। र त्यसको लागि सुरुमा एक दिनदेखि 2-3 दिनसम्मको एउटा तालिम हुन्छ, हामीले यहाँ गरेरै सिकाउँछौँ। त्यो सिकेर गएर घरमा कहीँ पनि आफ्नो व्यवसाय स्थलमा काम गऱ्यो भने समस्या आउँदैन।
तपाईँले चाहिँ के तालिम लिएर सिकेर सुरु गर्नुभयो?
मेरो सन्दर्भमा त के हो भने पहिले म विभिन्न सामाजिक संस्थाहरूमा काम गर्ने क्रममा अन्तिम संस्था थियो फाइन्ड your fit, आफ्नो चाहिँ नि आफू कहाँ उभिएको छु त्यो पत्ता लगाउने भन्ने हो त्यसको अर्थ, फाइन्ड your fit भनेको। त्यो चाहिँ नि एउटा विदेशी संस्था थियो, उता युकेतिरको, उता भारतको लखनऊमा अफिस थियो। म चाहिँ नेपालको लागि प्रतिनिधि थिएँ र यहाँ हेर्थेँ। म चाहिँ त्यो भारतमा त्यो विभिन्न परियोजनाहरू हेर्न जाने क्रममा मैले त्यहाँ हेरेँ र तालिम दिने अनि त्यसमा कृषि प्राविधिकहरू मसँग त्यहाँ टिममा भएको हुनाले उहाँहरूसँग हिँड्दा उहाँहरूले तालिम दिएको हेर्दा मैले चाहिँ नि त्यहाँ सिकेँ। अनि नेपालमा पनि हामीले बैजापुरमा यता बाँकेमै काम पनि गरिरहेको थियौँ त्यति बेला। यहाँ दुई चारवटा कृषकहरूलाई काम पनि गराइयो। त्यसबाट मलाई चाहिँ अलि सिकाइ पनि भयो अनि चाहिँ नि आफैले यो काम गर्नुपर्छ, आफ्नो देशको लागि पनि केही हुन्छ भनेर यसरी थालेको।
कुनै
रासायनिक मल र यो गड्यौलीको मलमा के फरक छ?
आकाश जमिनको फरक छ विभिन्न सन्दर्भको कुरा गर्ने हो भने। उदाहरणको लागि अब जमिनलाई उपयुक्त कुन मल छ भनेर हेर्ने हो भने रसायनमा रासायनिक जुन मलको रूपमा आएको छ त्यसले राम्रो गर्ने क्रिया केही पनि छैन, केवल अब बिरुवा चाहिँ फल्छ, ठुलो हुन्छ, हरियो हुन्छ अनि अलिकति उत्पादन बढ्छ भन्ने जस्तो देखिन्छ, तर जमिनलाई चाहिँ त्यसले क्षयीकरण गर्छ। किनभने जमिनमा चाहिँ नि रहेका तमाम प्रकारका यो माइक्रो अर्गानिजमहरू भन्छौँ अङ्ग्रेजीमा, सूक्ष्म जीवाणुहरू जो उपयोगी हुन्छन् त्यो रसायन पर्ने बित्तिकै नष्ट भइहाल्छन्। भनेपछि माटो चाहिँ बिग्रेर जान्छ, क्षयीकरण भएर जान्छ। अब यो मलको त्यसको चाहिँ नि अनुकूलतामा ल्याउने, प्राकृतिक रूपमा ल्याइदिने, माटोको उर्वरा शक्ति बढाउने तत्त्व हो, त्यो भइहाल्यो। अर्कोतिर अब त्यता रसायनतिर बिरुवालाई खास गरी 13वटा तत्त्व, खाद्य तत्त्वहरू हामी व्यक्तिहरूले किसानहरूले दिनुपर्छ। 16वटा तत्त्व हो मुख्य गरी, 3वटा तत्त्व चाहिँ नि सर्वसुलभ तत्त्व यो अटोमेटिक बिरुवाले प्राप्त गर्छ भने 13वटा तत्त्वहरू रासायनिकतिर हाल्ने हो भने युरिया छुट्टै किन्नुपर्ने हो, डिएपी छुट्टै, पोटास छुट्टै, जिङ्क छुट्टै, अनेक प्रकारका जति तत्त्व छन् अलग अलग किनेर हाल्नु पर्यो। यो गड्यौली मलमा 13वटै तत्त्व एउटैमा छ। तर फरक के हो भने अब त्यहाँ नाइट्रोजनको मात्रा 46% फिक्स गरिदिएछ सेतो युरियामा। अब हाम्रो यो गड्यौली मलमा नाइट्रोजनको मात्रा 2.2 देखि 2.5% सम्म मात्रै हुन्छ होइन। तर पोटास पनि त्यसैमा हुन्छ, फस्फोरस पनि त्यसैमा हुन्छ, जिङ्क पनि त्यसैमा हुन्छ र अन्य विभिन्न तत्त्वहरू, सल्फर लगायतका विभिन्न तत्त्वहरू त्यसैमा हुने भएको हुनाले अब यो सम्पूर्ण चाहिने जति तत्त्व चाहियो त्यतिको स्रोत हो हाम्रो यो जैविक मल। अनि रसायनमा चाहिँ नि अलग अलग हाल्नु पर्यो, तर किसानहरूले त्यसरी हेर्दैनन्। युरियाको मूल्य 25 छ, यता यसको मूल्य पनि 25 छ। अब युरिया 1 किलो हालेपछि यहाँ लगभग लगभग आधा कट्ठालाई पुग्छ, यो चाहिँ अलिकति त्यो 10-15 किलो हाल्नुपर्छ, यसमा त लगानी बढी लाग्यो नि भनेर हेर्छन्, तर त्यो सही बुझाइ होइन। त्यतातिर युरियाको मात्रै 25 रुपियाँ हो नि, फेरि पोटास हाल्नु पऱ्यो भने अर्को 50 रुपियाँ तिर्नु पऱ्यो, अर्को हाल्नु पऱ्यो भने अर्को पैसा तिर्नु पऱ्यो। यसमा त तत्त्व कम पाइए पनि, मात्रा कम भए पनि सबै तत्त्व यसैमा पाइने भएको हुनाले यो चाहिँ एकदमै वरदान हो माटोको लागि, कृषकहरूको लागि पनि। त्यस कारणले अब हामीले आफ्नो पृथ्वीलाई अनुकूलतायुक्त तरिकाले ल्याएर भनौँ न हाम्रो दिगो रूपमा आफूसँग भएको अहिले जमिनको टुक्रा आफ्ना सन्ततिलाई पनि उपयोगी छोड्ने नै हो भने र पुण्यको बाटो कमाउने नै हो भने यो हाम्रो प्राकृतिक रूपको कृषि जुन छ यही मल प्रयोग गर्ने, आफ्नो चाहिने जैविक विषादीहरू सुरक्षाको लागि प्रयोग गर्ने, बिउ पनि आफ्नो वातावरण अनुकूलका प्रयोग गर्ने गऱ्यौँ भने अनि त्यो चाहिँ नि भनौँ न पुण्ययुक्त चाहिँ उत्पादन भयो, अनि पुण्यको काम पनि भयो, आफ्नो चाहिने जमिन आफ्ना सन्ततिलाई पनि काम लाग्यो। नै होइन मैले कमाउनु छ 2-4 वर्ष त्यसपछि देखा जाला जेसुकै हुन्छ, स्वास्थ्य पनि जता बजाओस् भन्ने हो भने रसायनतिर अब जो चलिरहेछ निरन्तर गरे हुन्छ। यसरी निरन्तर रूपमा रसायनको मात्रै चल्ने हो भने जमिनको आयु 10 देखि 12 वर्ष मात्रै सीमित हो, त्योभन्दा पछि फल्दैन। जेसुकै हाले पनि त्यहाँ टरकै ल्याएर खन्याए पनि फल्दैन। अब यो कुरा कृषकहरूलाई कसले बुझाउने? अब हामी एक दुईजनाले जसले बुझेर हामी यस्तो अभियानमा लागेका छौँ, हामीले मात्रै भनेर त भएन। त्यस कारणले यहाँहरू पत्रकार मित्रहरू, कुनै पनि विभिन्न सरकारवाला जुन जुन व्यक्तिहरू हुनुहुन्छ, यो किन हामीले खाने चिजहरू पोषणयुक्त होस्, रसायनमुक्त होस् भन्ने चाहना त सबको छ नि। अहिले हेर्नुहोस् त, हामी खाना शरीरको लागि वृद्धि विकासको लागि खान्छौँ। अब वृद्धि विकास गर्नुको सट्टा त्यहाँ चाहिने विभिन्न विकारहरूभित्रबाट अहिले क्यान्सरको मुख्य कारक पनि हाम्रो खाने तत्त्व, खाद्य तत्त्वहरू भइरहेछ। अनि अन्य विभिन्न प्रकारका जस्तो दिमागैको सुस्थ मनस्थितिको बच्चाहरू जन्मिदिने, अनि व्यक्तिहरूको शारीरिक वृद्धि विकास पनि सही तरिकाले नहुने जुन भइरहेछ नि, यो कुरालाई पनि रोक्ने र आफ्नो चाहिँ स्वाभाविक रूपमा वृद्धि विकास होस् भन्ने चाहनाले पनि यो कार्यले टेवा पुर्याउँछ देशमा।